विश्वको कुनै पनि व्यक्तिलाई विश्वमा रहेका सुन्दर ठाउँको नाम सोधियो भने उसको दिमागमा फरक फरक सुन्दर ठाउँको नाम आउँछ होला, तर रहस्यमय ठाउँ सोधियो भने उसको दिमागमा इजिप्ट अनि इजिप्टको पिरामिड मात्र आउनेछ। एउटा उखान छ नि, मानिस समयदेखि डराउँछ तर समय पिरामिडदेखि। सुन्दामा मजाक जस्तै लाग्छ होला, तर आजभन्दा 4000 वर्ष पहिले बनाइएको यो पिरामिड आजसम्म पनि समय र प्रकृतिलाई टक्कर दिँदै आफ्नो स्थानमा अडिएर बसेको छ। लगभग आजभन्दा 4000 वर्ष पहिले इजिप्सियनहरू इजिप्टमा राज गरेर बस्दथे। उनीहरू त्यो बेला आफआफ्नो अत्यन्तै सुन्दर कलाकृतिहरू प्रदर्शन गर्ने गर्दथे। यस्तै कलाकृतिको साथसाथै उनीहरूले कयौं रहस्यमय कुराहरू पनि पछाडि छोडेर आएका छन्। यस्तै रहस्यमयमा सबैभन्दा ठुलो रहेको छ इजिप्टको पिरामिड। आकाशको तीनवटा तारा र पिरामिडको स्थान सँगै हुनु, पिरामिडभित्र नेचुरल एसी हुनु, पिरामिड पृथ्वीको सेन्टरमा हुनु, यिनी कुराहरूलाई आजसम्म पनि वैज्ञानिकहरूले सुल्झाउन सकेका छैनन् र आधुनिक साइन्स टेक्नोलोजी हुँदाहुँदा पनि 4000 वर्ष पहिले बनाइएको यो पिरामिडलाई 100% एक्सप्लोर गर्न सकेका छैनन्। इजिप्टको यो पिरामिड विश्वकै मास्टरपिस हो र दुनियाँकै प्रसिद्ध ठाउँमध्ये एक हो। पिरामिडलाई धेरै वर्ष अघिबाट स्टडी गर्दै आइएको छ। हरेक टेक्नोलोजीबाट यसलाई बुझ्न खोजिएको छ, तर आजसम्म पनि यसको मिस्ट्री सल्भ गर्न सकिएको छैन। पिरामिडको हरेक ढुङ्गालाई कसरी ल्याए, आधुनिक सिमेन्टभन्दा बलियो कस्तो सिमेन्टको प्रयोग गरे र यिनी ढुङ्गाहरू पर्फेक्टली कसरी मिलाए, आजको साइन्स एन्ड टेक्नोलोजीबाट पनि यस्तो स्ट्रक्चर बनाउन साइन्टिफिकली इम्पोसिबल छ। एउटा पिरामिडभित्र मात्र 23 लाख लाइमस्टोनको ब्लक प्रयोग गरिएको छ। पिरामिडमा प्रयोग भएका ब्लकको वेट मात्र 2000 किलोदेखि लिएर 70,000 किलोसम्म छ। एउटा ढुङ्गालाई सार्न पनि इम्पोसिबल छ भने यिनी ब्लकहरूलाई पर्फेक्टली कसरी टुप्पोसम्म मिलाएर राखे होलान्। आजकलको जुन मोडर्न क्रेनहरू छन्, जसलाई विदेशका मोडर्न अपार्टमेन्टहरू बनाउन प्रयोग गरिन्छ, यिनी क्रेनहरूले पनि 20,000 किलोभन्दा माथि उठाउन सक्दैनन्। आजको समयमा पनि 20,000 किलो उठाउन मुस्किल छ भने आजभन्दा 4000 वर्ष पहिले 70,000 केजीको ढुङ्गा कसरी उठाएर कसरी एक ठाउँदेखि अर्को ठाउँसम्म लगे होलान्? यस्तो काम त एलियन्सहरूले मात्र गर्न सक्छन्। पिरामिडसँग जोडिएको एउटा थ्योरी छ, जसलाई ओरियन कोरिलेसन थ्योरी भनिन्छ। यदि रातिको समयमा पिरामिडलाई हेरियो भने आकाशमा रहेका यिनी तीनटा तारा र पिरामिडको टुप्पो एउटै स्थानमा देखिन्छन्। यसरी मिलाएर मानिसले यो पिरामिड बनाउन त इम्पोसिबल नै छ। यस्तो इम्पोसिबल कुरालाई देखेर कैयौँ थ्योरिस्टहरू यो मान्छन् कि पहिलाको समयमा एलियन्सहरू त्यही तीनवटा ताराबाट पृथ्वीमा आएका थिए र आफूसँग एडभान्स टेक्नोलोजी पनि ल्याएका थिए र यो इम्पोसिबल देखिने पिरामिड्स बनाएका थिए। पिरामिड्सलाई मान्छेले बनाएको हो कि एलियन्सले, यो त कसैलाई पनि थाहा छैन, तर पिरामिड्स र आकाशमा देखिने तीन ताराबीच केही न केही रिलेसन त अवश्य छ भन्ने थ्योरिस्टहरूको दाबी छ। कैयौँ थ्योरिस्टहरूले भनेका छन् कि एलियन्सहरू आज पनि त्यही तीनवटा तारामा बस्ने गर्छन् र इजिप्सियनहरूले आफ्नो र एलियन्सको कनेक्सन छ भन्ने कुरा देखाउनलाई तारासँग मिलाएर पिरामिड बनाएका थिए भन्ने साइन्टिस्टहरूको भनाइ छ। पिरामिड हरेक एङ्गलबाट रहस्यमय त छँदैछ र पिरामिडभित्र भएका सुरुङहरू पनि उत्तिकै रहस्यमय छन्। पिरामिड्सभित्र ठाउँ ठाउँमा सुरुङहरू छन्। पहिला पहिला मानिसहरू कमन सेन्स युज गरेर भन्ने गर्थे कि यो सुरुङहरू हावा पास गर्नको लागि भेन्टिलेसनको रूपमा बनाइएको हो, तर यो कुरा झुटो निस्कियो जब एउटा रोबोटलाई यस सुरुङभित्र पठाइयो। सुरुङ त वाल लगाएर ब्लक गरिएको थियो र अर्को कुरा, त्यस ब्लक गरिएको ढुङ्गामा दुईटा मेटलको क्लिप पनि झुन्डाइएको थियो। यो सुरुङलाई यसरी बन्द गरिएको थियो कि पिरामिड बनाउनेहरूले चाहन्थेनन् कि यसभित्र कोही जाओस्। यस ब्लकलाई देखेपछि यसभित्र अर्को सुरुङ छ भन्ने धेरै थ्योरीहरू निस्किए। जब यस ब्लकमा ड्रिल गरेर सानो प्वाल बनाएर एउटा ड्रोन जस्तै उड्ने वस्तुमा क्यामेरा लगाएर भित्र पठाइयो, तब त्यस क्यामेराले यस फोटोलाई खिच्यो। अनि त्यस रोबोटलाई अझै भित्र पठाउन खोज्दा यो क्यामेरा रहस्यमय तरिकाले बन्द भयो अनि त्यहाँभन्दा अगाडिको छानबिन रोकिएको थियो। त्यसपछि इजिप्टको सरकारले यस पिरामिडलाई छानबिन गर्न अनुमति दिएको थिएन। पिरामिड बनाउनुको कारण कसैलाई थाहा नभएकोले यो मानिन्छ कि त्यस बेला राजा रानीहरूको मृत शरीर गाड्नको लागि पिरामिड्सहरू बनाइएको थियो, तर आजसम्म पनि यस पिरामिडमा एउटा शव भेटिएको छैन। यसै कारण धेरै थ्योरिस्टले यो थ्योरी निकालेका छन् कि पिरामिड्स राजा रानीहरूको मृत शरीर गाड्नलाई बनाइएको थिएन र यो बनाउनको कारण अरू केही हुन पर्छ। केही थ्योरिस्टहरू यो मान्छन् कि यो पिरामिड एलियन्सहरूले आफ्नो उद्देश्यको लागि बनाएका थिए। इजिप्टको डेजर्ट पिरामिड नजिक छ।
डेजर्ट र डेजर्टको हावाले गर्दा त्यहाँको क्षेत्र एकदम तातो हुने गर्छ। तर पनि 4000 वर्ष पहिले यस पिरामिडलाई यस्तो रहस्यमय तरिकाले बनाइएको थियो कि बाहिरको तापक्रम जति धेरै भए पनि पिरामिडभित्रको तापक्रम 20 डिग्री सेल्सियस भन्दा माथि जाँदैन, जुन पृथ्वीको कम्फर्ट ठाउँमध्ये एक मानिन्छ र यसलाई 4000 वर्ष पहिलेको नेचुरल एसी पनि भन्न सकिन्छ। इजिप्सियनहरूलाई यस्तो रहस्यमय दिमाग एलियन्सले दिएको हुन सक्छ, जुन आधुनिक वैज्ञानिकसँग पनि छैन। इजिप्टमा जति पनि घुम्ने ठाउँहरू छन् त्यसमा 4000 वर्ष पहिले बनाइएको यस्तो यस्तो ड्रोइङ्सहरू छन्, जसमा एरोप्लेन जस्तो देखिने अनि आधुनिक सोचमा बनाइएको एलियन्स ट्राभल गर्ने स्पेससिप र कुनै कुनै ठाउँमा ठुलो टाउको, आँखा र पातलो अनि सानो हाइट भएको एलियन्स जस्तै देखिने ड्रोइङ पनि कोरिएको छ, जसले गर्दा यो मानिन्छ कि पिरामिड एलियन्सले नै बनाएको हुनपर्छ र यसमा इजिप्सियनहरूको केही हात छैन। पिरामिड्सहरू बनाइएको ढुङ्गा हाम्रो पृथ्वीमा पाइने साधारण ढुङ्गाभन्दा लाखौँ गुणा फरक र बलियो छन्। वैज्ञानिक अनुसार यो ढुङ्गा लाइमस्टोन जस्तो देखिए तापनि लाइमस्टोन होइनन् र यो ढुङ्गा पृथ्वीको कुनै पनि ठाउँमा भेटिएको छैनन्। दर्शकवृन्दहरू, यदि हजुरहरूले पुरै दुनियाँको म्यापको सेन्टर खोज्नुभयो भने सेन्टरमा पिरामिड भेटिनेछ। यो कसरी भयो होला? पिरामिड्स बनाइएको समयमा पृथ्वी राउन्ड छ भन्ने कुरा पनि पुष्टि भएको थिएन। त्यस बेला मानिसहरू फ्ल्याट अर्थमा विश्वास गर्थे। त्यस बेला अर्थको सेन्टर खोजेर कसरी पिरामिड बनाए होलान्? पिरामिड जस्तै यो स्तम्भ पनि रहस्यमय तरिकाले भरिएको छ। यो स्तम्भ एउटा ढुङ्गालाई मात्र फुटाएर बनाइएको छ, जुन 73.5 मिटर लामो छ भने 20 मिटर अग्लो छ। त्यसैले यसलाई दुनियाँकै बिगेस्ट एन्ड सिङ्गल स्टोन स्ट्याचुको लिस्टमा पनि राखिएको छ। यसको टाउको त मान्छे जस्तै छ, तर शरीर मान्छे जस्तो छैन। आधुनिक रिसर्चबाट नि थाहा पाउन सकिएको छैन कि यसलाई के उद्देश्यले बनाइएको थियो। यो इतिहासकै ठुलो स्तम्भ मध्ये एउटा हो। यसभित्र पनि दुईवटा सुरुङ छ, जसलाई एक्सप्लोर गर्न बाँकी नै छ। दर्शकवृन्दहरू, यस पिरामिडमा अरू केही नयाँ अपडेट आयो भने म हजुरहरू सामु नयाँ भिडियोमा प्रस्तुत गर्नेछु र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।